आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला धरान उपमहानगरपालिकाको आदरणीय उपप्रमुख इन्द्र विक्रम बेगाज्यूसँग विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर सत्य र तथ्यका आधारमा हामी संवाद गर्नेछौँ। आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार।
नमस्ते।
आराम कुशल हुनुहुन्छ हजुर?
म जहिले आराम हुने मान्छे हो म।
धरान अलिकति अस्वस्थ भएको जस्तो देखिन्छ।
खै म त स्वस्थै देख्छु, अस्वस्थ छ जस्तो लाग्दैन। अब कोही मान्छेहरू बिरामी होलान्, दुखी होलान्, के के होलान्, एउटा दुईवटा त हुनसक्छन्।
हजुर,
त्यो चाहिँ अब मैले जिम्मा लिने कुरा भएन नि त। धरान स्वस्थ छ।
तपाईँहरूकै नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले सामाजिक सञ्जाल आफ्नो फेसबुक मार्फत एउटा स्ट्याटस लेख्नु भएको छ, जसमा चाहिँ मलाई धरान उपमहानगरपालिकाको आदरणीय उपप्रमुखज्यूले असहयोग गर्नुभयो, विशेष गरेर श्रमदानलाई असहयोग गरेको जस्तो देखिन्छ भन्ने स्ट्याटस चाहिँ तपाईँले पनि देख्नु भएको छ। यस विषयमा के छ अलिकति भनिदिनु।
श्रमदानप्रति उच्च सम्मान छ, श्रमिकप्रति उच्च सम्मान छ।
हजुर हजुर
पसिनालाई सम्मान गर्ने एउटा संस्कृतिबाट आएको मान्छे हो म। एउटा ग्रास रुटबाट एउटा दाउरा बोक्ने, एउटा चाहिँ गिटी कुट्नेको छोरा हो म।
हजुर
त्यसैले गर्दाखेरि म श्रम र पसिनालाई सम्मान गर्ने मान्छे हो।
हजुर
म यो अपमान गर्यो भनेर कसैले अफवाह फैलाउँछ भने त्यसलाई खारेज गर्न चाहन्छु। नगर प्रमुखज्यूले स्ट्याटसमा कुन मानेमा कुन अर्थमा लेख्नुभएको मलाई थाहा छैन।
हजुर,
म श्रम गर्ने श्रमिक, श्रमदाता र पसिनाप्रति उच्च सम्मान गर्ने मान्छे हो र अहिले पनि सम्मान गर्छु र भोलि पनि सम्मान गर्छु, गरिरहनेछु। अब श्रमदातालाई मैले अपमान गर्ने कहीँ अभिव्यक्ति दिएको सुन्नुभएको छ र तपाईँले? श्रमप्रति नकारात्मक टीका टिप्पणी गरेको मैले कतै सुन्नुभएको छ र तपाईँले?
त्यस विषयमा म आउँदैछु उपमेयरज्यू। यो स्ट्याटसको बारेमा तपाईँले आफ्नो केही विचारहरू राखिदिनु पऱ्यो भने स्पष्ट ढङ्गले, किनभने
अब ककरले स्ट्याटसमा के सुन्नु, ककरले के के स्ट्याटसमा के के लेख्छ त्यो स्ट्याटसको पछि खोज्दै डुल्दै हिँड्यो भने त साध्य पनि त हुँदैन।
जनता त हजुर,
मैले किन खोज्नु पर्यो होइन, त्यो किन खोज्नु पर्यो त मैले स्ट्याटसमा? त्यो कसले के लेख्छ, कसले खाना खाएको लेख्छ, त्यो भ्रम के होला मलाई थाहा छैन।
तर आम नागरिक भ्रममा छ नि। जस्तो त
मैले कहाँ चाहिँ श्रम र ऊप्रति, श्रमप्रति चाहिँ नि अपमान गरेको, श्रमिकप्रति अपमान गरेको, पसिनाप्रति अपमान गरेको, पसिनाप्रति अवमूल्यन गरेको कहीँ देख्नु भएको छ, सुन्नु भएको छ र?
कर्पूरी न्युजमा हेरिराख्दाखेरि तपाईँको केही अभिव्यक्तिहरू त्यहाँनिर राखिएको छ।
के अभिव्यक्ति छ र त्यहाँ?
तपाईँले श्रमदानलाई अलिकति भाइरल हुनका लागि गरियो भन्ने केही वक्तव्य दिनुभएको छ।
दुईटा कुरा। धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले एउटा आन्तरिक परिपत्र जारी गर्नुभयो।
हजुर,
उहाँले के जारी गर्नुभयो भन्दाखेरि जति पनि काम भएका छन्, काम गरेकाहरूको अनुगमन गरेर भुक्तानी दिनु पर्यो भनेर भन्नुहुन्छ।
अँ
कहाँ खोला खोल्सीमा काम भएका छन्, पुल पुलेसा बचाउने काम भएका छन्, त्यो कामहरूको सबैको अनुगमन गरेर पैसा दिनु भन्नुभएको छ।
हजुर
म के भन्छु भन्दाखेरि धरान उपमहानगरपालिकाले गरेका सबै कामहरूको अनुगमन हुन्छ र सबैको कामहरूको अनुगमन गरेर भुक्तानी दिने वातावरण हामी मिलाउँछौँ।
हजुर,
धरान उपमहानगरपालिकाले गरेका बाहेकका कामको अनुगमन त हामीले गर्दैनौँ होला नि त, के गर्छौँ?
अनुगमनमा असहयोग भन्ने छ नि।
कस्तो अनुगमन असहयोग भन्नु न? मेरो उहाँले अनुगमन गर भन्दा गर्ने, नगर भन्दा नगर्ने हो र? होइन। उहाँले थोरै मलाई चाहिँ टिका लगाएर चाहिँ उहाँले नियुक्ति गरेर काइँदा हो। जनताद्वारा निर्वाचित जनप्रतिनिधि हो म पनि। मैले स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर मेरो क्षेत्राधिकारको काम त म गरिरहेको छु नि। योजना अनुगमन, बजार अनुगमन उहाँले गर भने पनि गर्छु, नगर भने पनि गर्छु, किन मेरो क्षेत्राधिकारको कुरा हो।
भनेपछि
त्यसैले गर्दाखेरि धरान उपमहानगरपालिकाले सञ्चालन गरेका सबै योजना आयोजनाहरूको अनुगमन गर्ने दायित्व मेरो हो, हाम्रो समितिको। हामी गर्छौँ, त्यो गरि नै रहेछौँ। उहाँले भने पनि गर्छौँ, नभने पनि गर्छौँ। अनि भयो चाहिँ के यहाँ भन्नु न, मैले कुन चाहिँलाई पैसा दिनुपर्ने कि कुन चाहिँलाई नदिनुपर्ने कि, त्यो त मैले बुझिनँ।
नागरिक
हेर्नुहोस् के के हो ल, अहिले तपाईँले नै भन्नु न त मलाई।
हजुर, जुन यो श्रमदानबाट पछिल्लो समयमा यो मनसुन लागेको, हजुर
श्रमदानमा सुन्नु, मैले भने श्रमदान गर्नुहुने श्रमदाताहरूप्रति उच्च सम्मान छ।
हजुर
श्रमदाताहरू उत्प्रेरित गर्नुहुने नगर प्रमुखलाई पनि सम्मान छ।
हजुर,
अब उहाँले भन्नु खोज्नुभयो के
अहिले जुन मनसुन पछाडि या बर्खाले भत्काएको, हजुर
सुन्नु न, ल भयो, श्रमदानप्रति उच्च सम्मान छ। म आफै पनि ढुङ्गा बोक्न भए जान्छु। मेयर साहबले त्यसको उत्प्रेरित गर्ने काम गर्नुभयो, मेयर साहबलाई पनि सम्मान छ। अब तपाईँले भन्नु खोज्नुभयो
गलत को हुनुहुन्छ तपाईँहरू दुईजना?
के के गलत भन्नु न, मैले भने के चाहिँ गलत भयो त?
असहयोग भयो उहाँले भन्नुहुन्छ असहयोग भयो भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ सहयोग गरेकै छु, जनताले कसरी बुझ्ने?
के असहयोग? सुन्नु, मैले के सहयोग मैले के गर्नुपर्ने? सुन्नु, मैले सहयोग चाहिँ सुन्नु न, मैले सहयोग असहयोग चाहिँ के गरेँ त ल भन्नु न। मैले अनुगमन किन गर्नु पर्यो?
अनुगमन गरिदिनु भएन अरे।
अनुगमन भनेको त म धरान उपमहानगरपालिकाले सञ्चालन गरेका सबै योजनाको अनुगमन मैले गर्ने हो।
अह अह अह
अब नगर प्रमुखजीले पाइप कोकादेखि पाइप ल्याउने अभियान सञ्चालन गर्नुभयो, त्यो उहाँको योजना हो, उहाँको नेतृत्वमा भएको योजना हो। त्यो पाइप म पनि बोक्न गएँ। अब त्यो मैले अनुगमन गर्ने चिज हो र त्यो, त्यसलाई त सम्मान पो गर्ने त, श्रमदाताहरूले गरेको श्रमलाई सम्मान गर्ने हो।
जुन अहिले तर नगरकै या भनौँ तपाईँहरूकै नगरबाट किनेको जालीको विषयमा पछिल्लो समयमा कुरा उठेको छ नि।
त्यो त मलाई थाहा भएन नि त हो। अनि नगरपालिकाले किनेको जालीको त नगरको योजना अनुगमनले अनुगमन गरिहाल्छ नि। नगरले किनेको जाली त नगरले कहाँ लागेको छ होइन, नगरले चाहिँ कहाँनिर जाली लाउने हो, कहाँ चेक ड्याम लाउने हो, कहाँ के गर्ने हो, नगरको कार्ययोजनाभित्र परेका कुराहरू त नगरको चाहिँ अनुगमन समितिले चाहिँ त्यसै गरिहाल्छ नि, गर्दैन र? गर्नुपर्छ नि।
अब यो पछिल्लो समयमा यो जुन किसिमले
नगरपालिकाले गरेको काम पो गर्ने भनेको त हामीले यो त स्थानीय सरकार सञ्चालन 2074ले त स्थानीय सरकार सञ्चालन 2074ले अनुगमन गर्ने अधिकार दिएको उपप्रमुखको भूमिका त नगरपालिका वा नगर सरकारले गरेका बजेट किताबमा रहेका सबै योजनाहरूको अनुगमन गर भन्छ। अनि मैले त्योभन्दा बाहिर गएर के के गर्नु मैले भन्नु न, मिल्छ त?
भनेपछि आम नागरिकले यसरी बुझुन् कि अहिले जुन किसिमले यो श्रम अभियानहरू चलेर तटबन्धनको कामहरू लगायत धेरै भइराखेको छ, हजुर धेरै भइराखेको छ र त्यसमा प्रयोग गरेको जाली छ।
त्यसलाई सम्मान छ। हो, म पनि ढुङ्गा बोक्नु गएको छ नि त म पनि।
यो विषयमा चाहिँ अग्रिम कार्यपालिका बैठकमा कुरा उठेको छैन।
मलाई केही थाहा छैन, सुन्नु न, मलाई केही थाहा छैन। मलाई यति थाहा छ, धरानमा चाहिँ पुल बचाउने अभियान चलेको छ, खोला खोल्सीहरू छेक्ने त्यहाँबाट बचाउने अभियान चलेको छ, त्यहाँ श्रमदान भएको छ, श्रमदाताहरू आउनुभएको छ, धरान नागरिक सबै श्रमिक रूपमा आएर चाहिँ दिलो ज्यान लागेर राख्नु भएको छ, उहाँहरूलाई सम्मान छ, म पनि लागेको छु।
हजुर हजुर हजुर
अब श्रमदानमा भएका कामहरूलाई सम्मान गर्ने होला नि त। अनि नगर प्रमुखज्यूले भने जस्तो योजना अनुगमन त्यो श्रमदाता श्रमको चाहिँ कामको अनुगमन गरेर पैसा दिनुपर्ने त मैले के भनेको?
म यसै विषयमा स्पष्ट हुनलाई हजुर
मलाई पैसा दिनुपर्ने? श्रम गरिएको योजना, श्रम गरिएको आयोजनाहरूको अनुगमन गरेर श्रमको चाहिँ त्यो श्रममा भएको कामको अनुगमन गरेर मैले पैसा निकास गर्ने वातावरण बनाइदिनु पर्ने मैले के भनेको? कुरा बुझिनँ क्या मैले यो चाहिँ।
यसै विषयमा स्पष्ट हुनलाई नै म पनि तपाईँसँग प्रश्न गर्दैछु। उहाँले लेख्नु भएको छ असहयोग गरियो, त्यस पछाडि तपाईँको
होइन, सहयोग सुन्नु न, मैले असहयोग कहाँ गरेँ भन्दैछु फेरि पनि तपाईँको मिडियाबाट श्रमदाताहरूप्रति उच्च सम्मान छ, श्रम दानबाट निर्माण गरेका संरचनाहरूप्रति मलाई गर्व छ र त्यसको नेतृत्व नगर प्रमुखजीले गर्नुभएको छ।
हजुर हजुर हजुर।
बेला बेला हामी भ्याउँदा पनि गइरहेका छौँ। अब मैले के गर्नु पर्यो?
अब यो भर्खर लगाएको जालीको विषयमा के होला?
अब जाली कसले लगाएको? जाली कसले लगायो भन्नु न?
श्रमदानमा लगाइएको जाली त पक्का व्याप्तिले त लिएको होइनन्, त्यो त नगरबाट खर्च भएको होला,
श्रमदानमा लगाएको जाली सुन्नु न मैले भने, अब कसले लिएको हो त भन्नु न? अनि नगरबाट भएपछि नगरले गरेको चाहिँ योजना हो कि श्रमदाताले गरेको योजना हो, त्यो चाहिँ भन्नु पऱ्यो नि त, क्लियर हुनु पऱ्यो नि त।
त्यो दुइटै देखिन्छ।
कसरी दुइटै कसलाई थाहा छ?
श्रमदाताले
सुन्नु न, मैले भने नि यो कुरो चाहिँ फर्मल्ली कहाँ छ भन्नु न, मैले भने नि।
श्रम हजुर हजुर
अहिले अझै कुरा बुझिनँ क्या मैले, तपाईँले भनेको कुरा बुझिनँ मैले। श्रमदाताले श्रम गर्नुभएको छ, जाली भर्नुभएको छ, उदुनिया भएको छ, काम गरिएको छ, काम नगरेको होइन, काम गरेको सत्य हो।
अह हजुर
श्रमदाताहरूप्रति उच्च सम्मान छ।
हजुर
अनि त्यो जाली भरेको पैसा दिनु पर्ने नगरपालिकाले के भन्नुको नगरपालिका?
जाली भरेको होइन, जाली किनेको पैसा त भुक्तानी गर्नु पर्यो होला,
अनि त्यो कहाँबाट आयो त जाली भन्नु न, थाहा हुनु परेन मलाई।
त्यो त नगरबाट आयो होला।
त्यो नगरबाट कसले भनेर आयो भने क्या त्यो?
त्यस विषयमा तपाईँहरू बिच छलफल भएको छैन?
सुन्नु न, मलाई खै थाहा छैन हौ, मलाई थाहा नभएको कुरा। अनि मैले त्यो जाली कहाँबाट, म त के जानेको भने नगर प्रमुखज्यूले श्रमदानको अभियान सञ्चालन गर्नुभयो, नगरको श्रमदान अभियानबाट चाहिँ पुल कुलेसा बचाउने काम भएको छ, त्यसप्रति सम्मान छ, सम्मान व्यक्त गरेको छु भन्यो भने जाली लाउने कामहरू भयो, च्यानलिङ गर्ने कामहरू भयो, त्यसलाई सम्मान गर्ने होला नि त नि।
हजुर हजुर हजुर। अब 2 मिनट जति
त्यो नगरपालिकाले गरेको हो भन्यो भने त्यो त अनुगमन हुन्छ, त्यो श्रमदानबाट बनेको हो। त्यो श्रमदानमा चाहिँ नि श्रमदानको कुरा आयो भने त्यो नगरपालिकाले गरेको है, त्यो पुल बचाउने काम नगरपालिकाले गरेको हो भनेर आयो भने एउटा अर्थ हुन्छ। त्यो पुल बचाउने काम श्रमदानबाट भयो भनेर अनि नगरपालिकाले भुक्तानी गर्न मिल्छ होला र भने के मैले भन्नु खोजेको।
भनेपछि यसरी बुझौँ न उपप्रमुखज्यू, धरान नगरमा
के यसो भन्नु पर्यो त्यहीँ पनि भन्दाखेरि धरान उपमहानगरपालिकाले जाली दिएको छ, ढुङ्गा खोलाको ढुङ्गा पनि दियो, धरान उपमहानगरपालिकाले दिएको हो, हामीले मानव श्रम लाएर त्यो चाहिँ बनाएको हो भन्यो भने त्यसलाई अनुगमन गर्न पाइन्छ। तर पनि अब मलाई केही थाहा छैन अब यो बारेमा, मलाई केही सुन्नु सुन्नु न सुन्नु, अहिले सहकार्य कुरा होइन, म आफै ढुङ्गा बोक्नु गएको छु त भने क्या मैले ढुङ्गा बोक्न, म आफै ढुङ्गा बोक्न गएको छ होइन, ढुङ्गा बोक्न गएको छ, ढुङ्गा बोकेको छु होइन, त्यसमा मेरो के छ र?
त्यस बिचमा तपाईँहरू बिचमा केही सहकार्य हुने या सहभाग जानु भएको छ, देखेको छौँ हामीले पनि। हजुर हजुर।
म आफै श्रमिक रूपमा गएर सहयोग गरिरहेको छु।
जुन तरिकाले जाली खरिद गरिएर तपाईँहरूकै नगर बनाउने काम भयो,
कसले खरिद गर्यो, कहिले खरिद गर्यो, मिति छ, अहिले खरिद गरेको मिति छ,
तर जाली त यतिकै त आएन पक्कै पनि।
कसरी आयो त्यही सोध्दैछु म। यो अहिले तपाईँको चाहिँ यो च्यानलले चाहिँ नि तपाईँ इन्टरभ्यू लिँदा बखतसम्म खरिद भएको चाहिँ सूचना आएको कुनै चाहिँ नगरपालिकाको रेकर्ड मलाई देखाउनु न।
भनेपछि आम नागरिकले यसरी बुझुन् कि त यसरी बुझुन्,
त्यो चाहिँ के भने अहिले भने नि आम नागरिकले श्रमदानबाट पुल संरक्षण गर्ने काम खोलाखल्ती छेक्ने काम गरेको छ, त्यसप्रति उच्च सम्मान छ, श्रमिकहरूप्रति उच्च सम्मान छ, नगर प्रमुखज्यूप्रति उच्च सम्मान छ। त्यो चाहिँ श्रमिक के अरे श्रमदाताले गरेको काम हो नि त।
त्यो आम नागरिकले बुझ्छन् कि उपप्रमुख चाहिँ? मैले भनेको चाहिँ नागरिकहरू यसरी भ्रममा नपरुन् कि यो जाली चाहिँ नगरबाटै प्रयोग गरेको छ,
हो, त्यो भन्नु पर्यो नि। त्यो आयो त खै आयो भने सुन्नु,
तर तपाईँहरू बिचमा सहकार्य या सहमति भएको छैन।
सहकारी होइन क्या, मैले सुन्नु न, यहाँ तपाईँ धरान उपमहानगरपालिका अहिलेको तपाईँको टिभी यो तपाईँको च्यानल लिँदासम्मको रेकर्डमा धरान उपमहानगरपालिकाले जाली खरिद गरेको छैन।
हजुर, अब यहाँ त समस्या पऱ्यो नि।
अब के समस्या भन्नु न, मलाई के थाहा अहिलेसम्म। ल तपाईँको टिभी यो च्यानल को च्यानल गरिन्जेलसम्म धरान उपमहानगरपालिकाले जाली खरिद गरेको छैन।
हजुर,
के मलाई कारवाही हुन्छ यसो भन्दा?
जाली खरिद गरेको छैन, सरासर छैन।
छैन, छैन। रेकर्ड राख्नुहोस्। अहिलेका मितिसम्म तपाईँले यो चाहिँ इन्टरभ्यू लिने बखतसम्म धरान उपमहानगरपालिकाले आधिकारिक जाली किनेको छैन।
तर नगर प्रमुखज्यूले त केही न्युजहरूमा हेरिराख्दाखेरि यो जाली भनेको धरान नगरदेखि दिने हो भन्नुभएको छ नि त।
थाहा छैन मलाई, त्यो त अब होला, हुनसक्छ। अब दिनुहुन्छ कि अब लाउँ न, अब किन्यो भने अब किनेको जाली लगाइदिउँला। तर त्यो त श्रमदाताले गरेको कुराहरूलाई अनि हामीले चाहिँ अपमान गर्न मिल्छ?
अब इलाम क्षेत्र
ल यही फेरि रेकर्ड आएको, फेरि धरान उपमहानगरपालिकाले अहिलेका मितिसम्म जाली किनेको छैन आधिकारिक रूपमा आजका मितिसम्म।
त्यही स्पष्ट भयो।
अनि त्यो कुरा क्लियर हुनुहोस्। अब मैले कसैलाई जाली दिन्छु भन्यो भने नगरपालिकाले किन्यो भने दिन्छु, म भनिदिन्छु, नगरपालिकाले भन्ने त्यही होला कि के हो भन्नु न।
अब यो कसरी भुक्तानीको प्रक्रियामा पर्ला त?
त्यो त अब मलाई थाहा, कस्तो भुक्तानी भनेको सुन्नु न, भुक्तानी चाहिँ भनेको के, कसरी भुक्तानीको प्रक्रिया भनेको के, भुक्तानीको प्रक्रिया भनेको के भन्नु न।
किनभने लाखौँको जाली त लगाइएको छ, जाली त लाखौँको लगाइएको छ नि, जस्तै जाली त लाखौँको लगाइएको छ नि। उहाँले भन्नुभएको छ
कसले किनेर लायो भन्नु न, कसले किनेर लाएको छ, कसले किनेर लाएको छ जाली भन्नु न।
नगरबाट जाली किनेको छ।
हामी त
सरासर तपाईँहरू बिचमा के असहमति चाहिँ
असहमति होइन के, हामीले सबै दुःख बुझेका छौँ, जाली लाउनु पर्ने ठाउँहरू देखेका छौँ। अनि नगर प्रमुखज्यूले जालीमा ढुङ्गा भर्नुभयो, जाली उहाँले कतादेखि के के गर्नुभयो, म पनि गएर भरेको छु, मेयर साहबसँगै ढुङ्गा बोकेको छु होइन।
तपाईँले पनि भर्नु भएको छ।
तर अहिलेका मितिसम्म धरान उपमहानगरपालिकाले
तपाईँले जालीमा ढुङ्गा भर्दै हुँदाखेरि नगर प्रमुखजी यो जाली चाहिँ कहाँदेखि आयो भन्नु सक्नु भएन।
अब श्रम अभियानबाट त्यत्रो चाहिँ पाइपै तानिराख्नु भएको छ होला नि, मलाई के थाहा त्यो त, त्यत्रो चाहिँ कलभर्टहरू बनाउनु भएको छ नगर प्रमुखज्यूले, त्यो त नराम्रो काम गर्नुभएको छैन।
तर समस्या त तपाईँहरूको नगरमै पर्यो नि।
अब के भने, अब के छैन, अब कसरी नगरको हुन्छ भने के,
उहाँले त नगरकै पैसा भन्नुभएको छ नि त।
नगरपालिकाले गरेको हो त त्यो योजना भन्नु पऱ्यो नि त। नगरपालिकाले गरेको भने नगर प्रमुखज्यूले नगरपालिकाले तारजाली भर्ने कार्यक्रमको आह्वान गरेको छ, तपाईँहरू आउनुहोस् श्रमदानमा साथ दिनुहोस् भन्नुभएको छ त। नगरपालिकाले जाली खरिद गरेको छ, त्यो जाली भर्न आउनुहोस् भन्नुभएको छ त। त्यो रेकर्ड छ, सुन्नुभएको छ कहीँ?
समग्रमा तपाईँहरू
त्यसैले गर्दाखेरि भने यो विवादित बन्ने काम तपाईँहरूले पनि नगर्ने मिडियाका साथीहरू नम्बर एक जे हो त्यो बाहिर लानुहोस्।
होइन, जस्तै हजुर
अर्को कुरो मैले नगर प्रमुखज्यूले कुन मानेमा स्ट्याटस लेख्नुभयो थाहा छैन, आजका मितिसम्म अहिलेका मितिसम्म धरान उपमहानगरपालिकाले जाली खरिद गरेको छैन, खरिद गरेको छैन।
हजुर, धेरैचोटि दोहोऱ्याइसक्नुभयो त्यस विषयमा आम नागरिकले बोल्ला।
अनि धरान उपमहानगरपालिकाले खरिद नगरेको जाली दियो भन्न मिल्छ भने के?
अब त्यो तपाईँको विचार,
मेरो विचार सत्य त्यो होइन। तपाईँ जाली खरिद नगरी चाहिँ बाँड्नुहुन्छ त ल,
जाली त खरिद गरिएको छ, तर कहाँ खरिद गर्यो भन्ने हाम्रो पनि स्पष्ट खोजाइ त्यही हो।
कसले गर्यो खरिद? कसले सुन्नु न, कहाँबाट धरान उपमहानगरपालिकाले आधिकारिक ढङ्गले जाली खरिद कहाँ गरेको छ?
हाम्रो खोजाइ चाहिँ त्यही हो,
छैन नि त।
छैन भनेपछि हामी पत्रकारहरूले पनि कहाँ खरिद गरेको छ भनेर खोज्न मुस्किल हुने भयो।
अनि अब होला यो खै थाहा छैन त्यो, अरू के छ ल भन्नु न।
अब इलाम उपनिर्वाचन 2 मा उठ्नुभएको आदरणीय डकेन्द्र सिंह थेगिमज्यूले पनि तपाईँलाई कठपुतलीको रूपमा यो आफ्नो भाषा प्रयोग गरेका छन्।
कसले?
डकेन्द्र सिंह थेगिमज्यू जो इलाम,
उहाँ आफै कटुपतली होला, किनभने अब चोरले चोरै देख्छ, साधुले साधु देख्छ, त्यस्तो चाहिँ नि मलाई
उहाँले कुन विषयमा यसरी भन्नुभयो त?
थाहा छैन त्यो किन बोल्नु हो कि थाहा छैन।
तपाईँले उहाँ बिचमा राम्रो संवाद भएको छैन।
म उहाँलाई व्यक्तिगत हिसाबले चिन्दा पनि चिन्दिनँ, भेटेको पनि छैन, संवाद भएको पनि छैन। उहाँ इलाममा चाहिँ एकचोटि मुढाको चुनाव चिन्ह लिएर उठ्नु भएको व्यक्तित्व हो, एउटा सामाजिक राजनीतिक व्यक्तित्व हो, एउटा अगुवा हो भन्ने सुनेको थिएँ।
हो,
त्यो अगुवाको दिमागमा यस्तो कुरा आउँछ भने उहाँ आफै कटुपतली होला होइन, नभए त राम्रो मान्छेले यस्तो बोल्दैन।
के भन्नुहुन्छ त तपाईँको तर्फबाट उहाँलाई?
त्यो उहाँको कुरालाई म खारेज गर्न चाहन्छु।
तपाईँ कठपुतली होइन?
उहाँ चाहिँ कटुपतली हो।
तपाईँलाई यसो हेरिराख्दाखेरि माओवादी केन्द्रभित्र रहेर अलिकति पार्टीगत कुरा मात्रै गर्नुभयो, धरानमा केही तपाईँको तर्फबाट सरसहयोग भएन भन्ने हिसाबले त्यो अभिव्यक्ति लेखेको देखिन्छ। नियत त त्यही होला।
अनि धरानमा चाहिँ के धरानमा के चाहिँ असहयोग भयो त?
उहाँलाई भन्नुहोस् न तपाईँ।
होइन, डकेन्द्र सिंह थेगिमज्यूले धरानमा के चाहिँ असहयोग भएको देख्नुभयो उपप्रमुखदेखि? तैनाती बोलेर हुन्छ। धरानको चाहिँ आन्तरिक अन्तर्विरोध, सामाजिक अन्तर्विरोध, यहाँको राजनीतिक अन्तर्विरोध, यहाँका चाहिँ प्रशासनिक अन्तर्विरोधको बारेमा उहाँलाई के थाहा छ? इलाममा बसेर यहाँको बारेमा चाहिँ कुरा गर्न मिल्छ उहाँले? उहाँ जतिको मान्छेले उहाँले मलाई कठपुतली देख्नुहुन्छ भने उहाँ त्यस्तो समिति त अब खै होला नि, उहाँ के के गर्नुहुन्छ त्यो उहाँको बारेमा म धेरै टिका टिप्पणी गर्दिनँ, तर उहाँले मलाई कठपुतली भन्छ भने उहाँ कठपुतली हो।
एकदम प्रदेश पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ। हजुर। अब अन्तिममा उपमेयरज्यू, यस विषयमा अझै पनि आम नागरिक स्पष्ट कति भए कति भएनन्, तर तपाईँको स्पष्ट धारणा यो हो कि कर्पूरी न्युजमा तपाईँले भन्नुभएको सबै अभिव्यक्तिहरू सत्य छन्,
तपाईँले कर्पूरी न्युजको कुरा छोडिदिनुहोस् कि कर्पूरी न्युजले सुन्नु न दुईवटा कुरा भने मेरो कुरा त मैले अघि भने नि, मैले भने के धरान उपमहानगरपालिकाले गरेका सबै योजना अनुगमनहरूको योजना लन्च गरेको योजनाको अनुगमन गरिन्छ, गर्नुपर्छ, त्यो दायित्व र जिम्मेदारी, त्यो अनिवार्य दायित्व र जिम्मेदारी उपप्रमुख म गर्छु।
त्यो सत्य छ कि छैन भन्ने होइन, त्यो तपाईँले उपप्रमुख। हजुर हजुर,
अब नगरभन्दा बाहिर आफ्नो जिम्मेदारी क्षेत्राधिकारभन्दा बाहिरका कुराहरू त मैले गर्न मिल्दैन होला नि त, मिल्छ त?
त्यो त मिलेन।
मिल्दैन। अब कर्पूरी न्युजले चाहिँ हेलो लेख्यो होला, नगर प्रमुखजीले एउटा चाहिँ परिपत्र जारी गर्नुभएको छ, यो परिपत्र हेर्नुहोस् त, नगर प्रमुखजीले एउटा परिपत्रभन्दा मलाई नै लेख्नुभएको छ, श्री यो सबै भुक्तानी दिनु, अनुगमन गरी भुक्तानी दिनु भन्ने निर्देशन छ भनेर उहाँले लेख्नु भएको छ।
त्यहाँको त्यो अभिव्यक्तिहरू सबै। हजुर, ओहो,
यो भनेको के हो? सबै त गरिँदैन नि त।
यो कर्पूरी न्युजमा के छ?
उहाँले निर्देशन दिए पनि नदिए पनि म धरान उपमहानगरपालिकाको सबै योजनाको अनुगमन गर्छु। धरान उपमहानगरपालिकाले ओनरसिप लिनुपर्ने, अनिवार्य दायित्व लिनुपर्ने, जोडेको योजना अनुगमन गर्ने होला। अनि धरान उपमहानगरपालिका नजोडेको योजनाहरू कुनै सामाजिक संस्थाले कुनै व्यक्तिले गरेका राम्रा कामहरूलाई चाहिँ सम्मान गर्ने, प्रशंसा गर्ने, धन्यवाद दिने होला नि त मैले, होइन र?
हजुर, भनेपछि अब यो जुन अहिलेको अभियान भयो पछिल्लो समयमा तटबन्धनको तारजाली लाउने अभियान, यो अभियानको तारजाली पनि स्वयं श्रमदाताज्यूहरूले नै बेहोर्नु पर्छ।
म आफै लागिरहेको छु, हिँडिरहेको छु, खै थाहा छैन मलाई कस्तो श्रम बिहोर्नुपर्छ। कसले भने? मैले भनेको छु।
अब यो त हरायो त।
मैले श्रमदाताले जाली किनेर ल्याऊ र ल भनेको छु मैले।
जस्तै नगर प्रमुखज्यूले भन्नुभएको छ नगरदेखि जाली किनेको छ,
हो त्यो त थाहा हुनु पऱ्यो, त्यो त थाहा।
तपाईँले भन्नुभएको छ जाली किनेको थाहै छैन।
अहिलेसम्म धरान उपमहानगरपालिकाले फर्मल जाली किनेको छैन।
छैन।
अब किनेको जालीहरू वितरण गरिनेछ, गर्नुपर्छ।
अब त्यो अगाडि किनेको जालीको विषयमा के सल्लाह दिनुहुन्छ त?
कसले किन्यो भने के? कसले किन्यो के भने के? कसले किन्यो?
तपाईँलाई थाहा छैन।
नगरपालिकाले त फर्मल सार्वजनिक सूचना आह्वान गर्नुपर्छ, नगरपालिकाको चाहिँ नि खरिदनको सूचनाहरू हुन्छन्, थाहा हुन्छ, यहाँ भएका सबै कुराहरू त थाहा हुन्छ नि त, हुँदैन? यहाँ कसले के के गरेको छ, यहाँ कसरी चाहिँ योजना हुन्छ। अहिले तपाईँले आउँदा आउँदा एउटा योजनाको कुरा गर्नुभयो, त्यहाँ ठ्याक्कै त्यो सम्झौता भएन भन्नुभयो, होइन?
हजुर हजुर
आपतकालीन जाली किन्ने पनि तरिकाहरू हुन्छन्, ठाउँहरू हुन्छन्, हुँदैनन् र?
हजुर हजुर हजुर। यो जुन तपाईँमा नगर प्रमुखबाट चाहिँ अनुगमन समिति, सुपरिवेक्षण समिति या तपाईँलाई जुन किसिमको यो निर्देशन यो हजुर
उहाँले भन्नै पर्दैन क्या त्यो। स्थानीय सरकार सञ्चालन 2074 को चाहिँ नि दफा 16 को बाँकी अरू के अरे जुन अनुगमन सम्बन्धीको चाहिँ ऐनले व्यवस्था गरेको त्यो त मैले त प्रधानमन्त्रीले भन्न पनि पर्दैन, अदालतले आदेश गर्न पनि पर्दैन, मुख्यमन्त्रीले भन्न पनि पर्दैन, नगर प्रमुखजीले भन्न पर्दैन।
पर्दैन।
यो पदको जिम्मेदारी लिने सबैले त्यो काम पुरा गर्नुपर्छ।
अब यो पेपरलाई जुन उहाँले लेख्नु भएको छ तपाईँको लागि अनुगमन गरिदिनुहोस् भनेर, यसको चाहिँ के हुन्छ त यो विषयमा चाहिँ?
किन गर्नुभयो थाहा छैन। के छ नगरपालिकाको योजना अनुगमन हुन्छ, अरू हुँदैन त के भयो?
यसको भनेपछि सरासरी यसको हुँदैन
कस्तो यसको भनेको
जुन यो निवेदन आएको छ अनुगमन सम्बन्धी
के निवेदन भनेको कुरा हुँदैन कि अनुगमन उहाँले भन्ने नै होइन नि त। नगरपालिकाका योजनाहरूको सबै अनुगमन हुन्छ,
सरासर
नगरपालिकाको योजना अनुगमन गर्नु पर्दैन र मैले?
त्यो त तपाईँको क्षेत्र, त्यो त तपाईँको क्षेत्राधिकारै रह्यो।
अनि नगरपालिकाभन्दा बाहिर चाहिँ के गर्नु परेछ र? यहाँ केही छ र नगरपालिकाभन्दा बाहिर मैले के गरेको छु र? के गर्नुपर्छ भनेको उहाँले त्यो थाहा छैन मलाई, मलाई भन्नु होला नि त। त्यो
समग्रमा यस पत्रको विषयमा पनि त्यति तपाईँ स्पष्ट हुनुहुन्न।
कस्तो स्पष्ट छैन, यो किन लेखेको पत्र थाहा पनि छैन, के को लागि त्यो पनि थाहा छैन। मैले के भन्नु पर्यो? अरू केही छ?
अरू अन्तिममा कर्पूरी न्युजको विषयमा आएको केही कुरा छ?
किन कर्पूरी न्युज हो?
तपाईँको अभिव्यक्ति भनेर आएको छ नि,
कर्पूरी के को अभिव्यक्ति हो? मैले भने श्रमदाताहरूले गरेका श्रमहरूप्रति उच्च सम्मान छ, श्रमदाताप्रति उच्च सम्मान छ, श्रमको नेतृत्व गर्ने नगर प्रमुखजीप्रति पनि उच्च सम्मान छ।
न्युजले त्यहाँनिर लेखिएको छ नि, तर तपाईँले पनि हेर्नु भएको छ होला नि उपप्रमुखज्यू।
श्रमदाताहरूबाट निर्माण गरेर त्यत्रो श्रम पार्क, श्रम शक्ति पार्क निर्माण गरेर धरान उपमहानगरपालिकालाई सुन्नु न, धरान उपमहानगरपालिका उहाँले हस्तान्तरण गर्नुभएको छ।
अन्तिममा यति मात्रै भनिदिनुहोस् न।
रोज गार्डन बनाएर चाहिँ नि के अरे निर्माण गर्नुपर्छ, एसएनए पार्क निर्माण गरेर चाहिँ नि सबै आफ्नै लगानीमा गरेर श्रमदाताहरूको त्यो कार्यलाई सम्मान छ। कतिपय चाहिँ व्यक्तिहरूले चाहिँ नि थुप्रै गर्नुभएको छ, त्यो सम्मान छ। अब मैले गर्नु पऱ्यो के?
त्यो न्युज सत्य हो कि होइन यति मात्रै भनिदिनुहोस्।
कुन चाहिँ न्युज हौ?
कर्पूरी न्युज
कर्पूरी न्युजको बारेमा तपाईँ किन धेरै प्रश्न गरिराख्नुहुन्छ?
सत्य हो कि होइन भन्ने।
तपाईँले यो चाहिँ किन प्रश्न गरिराख्नु भएको छ भन्नु न?
किनभने जनता त भ्रममा छ नि त।
के भ्रम हो त्यो? के भ्रम हो त्यो?
कपुरी न्युज हेरेर तपाईँको बारेमा भ्रममा पर्ला।
के भ्रम भयो त्यो? के भ्रम भयो भन्नु न, के भ्रम भयो भन्नु त त्यहाँ?
श्रम अभियानलाई चाहिँ भाइरल गर्ने स्टन्टको रूपमा प्रयोग गर्ने लगायत लेखिरहेको छन् कपुरी न्युजले। त्यो तपाईँको अभिव्यक्ति हो?
अब त्यो चाहिँ मलाई त सुन्नु, दुईवटा कुरा है। के मेरो अभिव्यक्ति के भने मैले त्यहाँ के भनेको छ मैले?
त्यो तपाईँको अभिव्यक्ति हो?
के छ मेरो अभिव्यक्ति भन्नु त्यहाँ?
उपमेयर बेगाले बताए भनेर लेखेको श्रमलाई चाहिँ भाइरल बनाउनुको रूपमा प्रयोग गरेको देखिन्छ, आम श्रमदाताहरूलाई प्रयोग गरेर अन्तिममा नगर।
के बेगाले बताए भन्नु न, कस्तो भाइरल भने? सुन्नु, आम श्रमदाताहरूप्रति म भन्ने यहाँ तपाईँको मिडिया बारम्बार भन्दैछु, तपाईँ सुन्नु न।
हजुर,
अब मैले अनुगमन गर्ने अरू क्षेत्र देखायो भने त म अनुगमन गर्दिनँ नि त, गर्न मिल्यो त नगरपालिकाभन्दा बाहिरको गराउँछु त। अनि मैले भन्ने चाहिँ के भन्नु न, त्यो गलत ढङ्गले कतै के भनेको छैन मैले। हेर्नुहोस्, नगरपालिका योजना त म दिनका दिन अहिले हिँड्छु। श्रम संस्कृति पार्क पनि त नगरपालिकाको बजेट लन्च भएको छ, गएर हेरेको छु।
हेर्नु भएको छ, welcome ट्रस्ट जाने बाटोहरू हेर्नु।
अनि त्यहीँ गाली गरिरहेछन्, घुम्छ भन्छ, हामी नगइकन चाहिँ त्यो अनुगमन नगरिकन भुक्तानी हुँदैन होइन। हामी जान्छौँ, हेर्छौँ।
भनेपछि सरासरी यो अहिलेको जुन विषय उठेको छ, जुन विषय सामाजिक सञ्जालमा आएको छ, उहाँको स्ट्याटसमा आएको छ, यस विषयमाथि तपाईँलाई केही जानकारी छैन,
त्यो स्टाटस नगर प्रमुखजीले लेखेको स्टाटसमाथि म के टिप्पणी गरौँ हौ?
यो पत्रमाथि पनि केही जानकारी छैन।
यो पत्रको बारेमा चाहिँ किन गर्नुभयो, कसरी गर्नुभयो उहाँ आफै जान्नुहुन्छ।
हजुर,
उहाँले निर्देशन दिए पनि नदिए पनि नगरपालिकाका सबै योजनाहरू अनुगमन हुन्छन्।
धन्यवाद छ, धेरै कुरा राखिदिनु भएको छ। अन्तिममा जाँदा जाँदै आम नागरिकलाई अलिकति स्पष्ट कुरा पनि गराइदिनु भएको छ, तपाईँलाई केही थाहा छैन भन्ने विषय पनि राख्नु भएको छ।
सुन्नु, म तपाईँलाई धरान उपमहानगरपालिकाभित्र श्रमप्रति अपमान उपप्रमुखले गर्दैन, गरेको छैन।
हजुर हजुर हजुर
श्रमदाताप्रति उच्च सम्मान छ र श्रम अभियानबाट बनेका चाहिँ सबै संरचना र योजनाहरूलाई सम्मान गरिन्छ।
हजुर।
त्यो कृतिमानलाई म अहिले पनि सम्मान गर्छु। बाँकी कुरा कसले स्ट्याटसमा के लेख्छ, कसले मेरोमा के टिप्पणी गर्छ, त्यो मलाई सरकारको विषयवस्तु भएन। र कसले मेरो बारेमा सकारात्मक नकारात्मक टिप्पणी गर्छ, उहाँले देखेको दृष्टिकोण राख्ने नम्बर उहाँले राख्न पाउने राइट छ। अर्को कुरो तपाईँ भन्नु क्लियर हुनुहोस्, धरान उपमहानगरपालिकाले सञ्चालन गरेका सबै योजनाहरूको अनुगमन धरान उपप्रमुखले कसैले निर्देशन दिए पनि गर्छ, नदिए पनि गर्छ। त्यो संविधान त ऐन त व्यवस्था भए बमोजिम उपप्रमुखले गर्छ। र बाँकी कुरा विवादास्पद बनाउन, आफू अब्बल हुन, आफ्नो कुरालाई सत्य साबित गराउन, आफूले भनेको कुरा जबरजस्ती लागू गराउन कसैले गर्छ भने त्यो भ्रममा नपर्नको निम्ति पनि कसैलाई म सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आग्रह एवं अनुरोध गर्न चाहन्छु।
अन्तिममा उपप्रमुख एउटा मेरो आयो, एउटा मनमा एउटा प्रश्न आयो मलाई, सायद स्थानीय सरकार सञ्चालन ऐन भन्दा अलिकति बाहिर रहेर, राजनीतिक भाषाभन्दा अलिक पर रहेर, विज्ञ भाषाभन्दा अलिक परे रहेर राम्रो काम हुँदैछ भने धरान नगरलाई सहयोग गर्न कति तयार?
अन्तिमै यही हो त, तपाईँ आइरहेको छ, मैले के असहयोग गरेँ भने
असहयोगै भन्ने आएको छ नि त,
के गरेँ भन्नु न, तपाईँ यो भन्नुहोस् त, मैले के गरेँ?
अनुगमन गरिदिँन भन्ने हुँदैछ।
अनि अनुगमन चाहिँ मैले के अनुगमन गर्नुपर्ने चाहिँ के छ भन्नु न।
यो पेपरमाथि टेकेर अनुगमन हुँदैन भन्दा हुन्छ नि त उपप्रमुखज्यू।
सुन्नु न, अहिलेको सुन्नु, के यो पेपर भनेको के हो?
यो जुन तपाईँलाई पेपर आएको छ अनुगमन गरी,
धरान उपमहानगरपालिका योजना, सुन्नु न, धरान उपमहानगरपालिका योजना अनुगमन नगर्ने भनेको छ।
यो जति पनि गरेको योजनाहरू अल्लमल्ल हुन्छ। अब त्यसमा
कुन योजना अरमला भनेको छु मैले?
जति पनि श्रमदानबाट काम गर्न लगाइएका यी जालीहरू छन् नि,
कस्तो श्रमदान भनेको के? त्यो श्रमदानबाट सुन्नु न, श्रमदानबाट बनेको हो कि नगरपालिकाले बनाएको हो कि, त्यो त होला नि त, थाहा हुँदैन हामीलाई, थाहा हुनुपर्छ नि त त्यो त। त्यो श्रमदानबाट बनेको हो कि नगरपालिकाले गरेको हो त?
त्यो बाहिरदेखि हेर्दा त नगरले गरेको पनि देखिन्छ, श्रमले गरेको पनि देखिन्छ, दुइटाको सम्मिश्रण देखिन्छ नि त्यहाँ त।
अनि कसरी गरेर मलाई अब सुन्नु न, तपाईँ यस्तो कुरा के हो, यही कुरा हो।
किनभने जाली त श्रमदाताले बोक्ने कुरा आउँदैन।
त्यसो भए नगरपालिकाले आयोजना गरेको योजनाको अनुगमन हुन्छ, त्यति भने मैले गरिरहेको छु, म गर्छु।
त्यो त हुन्छ, त्यो गरी पनि राख्नु भएको छ नि। अब यसको हुन्छ कि हुँदैन ठ्याक्कै
नगर कुन यसको भनेको
यो जुन अनुगमन गरिदिनुहोस् भन्ने छ नि,
कुन अनुगमन भने कुन नगर प्रमुखजीले गएर चाहिँ अनुगमन गरिदिनुहोस् भनेको के हो?
त्यो स्पष्ट तपाईँ पनि हुनुहुन्न सरासर।
के को अनुगमन हेरौँ न, अब उहाँले के चाहिँ अनुगमन गर्नु भन्नुभएको छ मलाई थाहा छैन, तर मेरो लिस्टिङमा अथवा हाम्रो योजनाको लिस्टिङमा भएका सबै कामहरूको अनुगमन हुन्छ।
हजुर, अनुगमन हुन्छ। हस्, धन्यवाद।